फेसबुक मोनिटाइज कसरी हुन्छ? साथीहरू, आजको यस भिडियोमा तपाईलाई फेसबुक मोनिटाइज कसरी गर्न सकिन्छ, फेसबुकमा हामीले के के सेटिङहरू मिलाउनु पर्ने हुन्छ, के के सेटिङहरू मिलाएका छैनौँ, के के गर्नु हुँदैन र फेसबुक मोनिटाइजेसन पोलिसीहरू के के रहेका छन्, के के टर्म्सहरूलाई एक्सेप्ट गर्नुपर्नेछ, सम्पूर्ण प्रोसेस म तपाईँलाई यसै भिडियो अन्तर्गत रहेर भन्नेछु। जुन फेसबुकमा हामीले फोटो भिडियो अपलोड गरेर हुन्छौँ होइन, स्टोरी लगाएर हुन्छौँ, त्यही फोटो भिडियो स्टोरीको हामीलाई फेसबुकले पैसा दिन्छ। सो आज म फेसबुकमा फोटो स्टोरी र भिडियो अपलोड गरेर कसरी पैसा आउँछ त्यो सम्पूर्ण प्रोसेस भन्नेछु। फेसबुकलाई मोनिटाइज कसरी गर्न सकिन्छ सबै भन्नेछु होइन। कृपया भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले यो च्यानलमा यस्तै खालका भिडियो अपलोड गरिराखेको हुन्छु। सो अब म ढिला नगरिकन साइडमा मोबाइल स्क्रिन राख्छु होइन, यसरी नै तपाईँले हेर्दै सिक्नु होला। साथीहरू, म आइसकेको छु आफ्नो मोबाइल स्क्रिनमा र मैले फेसबुकको ड्यासबोर्ड ओपन गरिसकेँ र त्यसपछि तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा जानुपर्ने हुन्छ है। फेसबुक प्रोफाइलमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरोमा फलोवर्स पनि केही देखाइराखेको छैन। जस्ट हामीले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर थ्री डट रहेको छ, यो थ्री डटमा चाहिँ जानुपर्ने हुन्छ। साथीहरू, यसमा आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन प्रो मोड भनेको छ होइन। यहाँनिर टर्न अन प्रो मोडमा चाहिँ जानुपर्ने हुन्छ। कसैकोमा देखाउँदैन यो टर्न अन प्रो मोड अथवा प्रोफेसनल मोड भन्ने देखाउँदैन, किनकि हामीले आफ्नो प्रोफाइललाई लक लगाएर राखेका हुन सक्छौँ। यो लक प्रोफाइल छ नि, हामीले प्रोफाइललाई लक लगाएर राखेका हुन सक्छौँ। एकचोटि तपाईँले आफ्नो प्रोफाइललाई अनलक गर्नुहोला अनि त्यसपछि मात्रै आफ्नो फेसबुकलाई प्रोफेसनल मोडमा अथवा पेजमा कन्भर्ट गर्न सक्नुहुन्छ होइन। जबसम्म तपाईँले आफ्नो प्रोफाइललाई प्रोफेसनल मोडमा अन गर्नुहुन्न तबसम्म फेसबुकबाट एक रुपियाँ पनि कमाउन सक्नुहुन्न। तपाईँको भिडियो लाखौँमा मिलियनमा भ्युज गए पनि एक रुपियाँ पनि कमाउनुहुन्न। कतिपय साथीहरूले आफ्नो फेसबुकको turn on professional mode on गर्ने बित्तिकै मैले फेसबुक मोनिटाइज गरेँ, मेरोमा पैसा आएन भनेर धेरैले कमेन्ट गरेका छन् र कतिपयले स्टारमा सेटअप गर्ने बित्तिकै मेरो फेसबुकमा मनी आएन भन्छ होइन। सो म यस भिडियोमा तपाईँका सबै डाउट्स क्लियर गर्नेछु होइन। स्टारबाट पनि कसरी पैसा आउँछ, सब्सक्रिप्सनबाट कसरी पैसा आउँछ, कन्टेन्ट मोनिटाइजेसनबाट कसरी पैसा आउँछ। कन्टेन्ट मोनिटाइजेसनलाई जबसम्म हामीले मोनिटाइज गर्दैनौँ तबसम्म हामीले स्टोरी, टेक्स्ट र भिडियोबाट एक रुपियाँ पनि कमाउँदैन। तर स्टारबाट हामीले केही बोनसहरू आयो भने, कसैले गिफ्ट गर्यो भने त्यसबाट हामीले कमाउन सक्छौँ होइन। सबै म तपाईँलाई यस भिडियोमा अगाडि भन्नेछु। फर्स्टमा त हामीले आफ्नो फेसबुकलाई प्रोफेसनल मोडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ टर्न अन प्रो मोड भन्नेमा क्लिक गरेँ होइन। अब यसमा आइसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ अपडेट your profile भनेको छ, यसमा क्लिक गर्ने होइन। त्यसपछि साथीहरू तपाईँको यहाँनिर public suggested, friend and custom भनेको छ होइन। तपाईँले फर्स्टमा रहेको पब्लिक सजेस्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँले यो पब्लिक सजेस्टेड गर्नुहुन्न तबसम्म तपाईँका कुनै पनि कन्टेन्ट भाइरल हुँदैन अथवा तपाईँको कन्टेन्ट रिकमेन्ड गर्दैन फेसबुकले। किनभने फ्रेन्ड मात्र राख्नुभयो भने तपाईँको फेसबुकमा 10 जना 20 जना अथवा 1000 2000 फ्रेन्ड छन् भने तिनीहरूलाई मात्र देखाउँछ, बाहिरको अरू अन्य भ्युअर्सलाई देखाउँदैन। त्यही भएर हामीले पब्लिक सजेस्ट राख्नुपर्ने हुन्छ होइन। पब्लिक सजेस्टेड गरिसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला। फेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म भन्ने आएको छ होइन। तपाईँले कन्फर्म नगर्नु होला, तलतिर एडिट सेटिङ्स भनेको छ, यसमा आएर तपाईँले सम्पूर्ण सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ who can see your future post भनेको छ होइन। यसलाई चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ। यसलाई पब्लिक गर्नुभयो भने तपाईँका कन्टेन्ट सबै धेरै मानिससम्म जान्छ, धेरै मानिसलाई रिकमेन्ड गर्छ। यदि फ्रेन्डमा राख्नुभयो भने मैले भनिहालेँ फ्रेन्डलाई मात्र देखाउँछ, साथीहरूलाई मात्र देखाउँछ। अनि तलतिर who can see your story भनेको छ, स्टोरी पनि पब्लिक गर्नुहोस्, फ्रेन्ड नराख्नु होला। त्यसपछि यसलाई सेभ गर्ने होइन, सेभ गरिदिएँ। अनि तलतिर सबै सेटिङहरू मिलिसकेको छ। यो दुइटालाई पनि इनेबल गर्नु होला, दुइटै इनेबल नै छन् होइन। यहाँ तलतिर अझ फेरि देख्न सक्नुहुन्छ पब्लिक प्रोफाइल इन्फो भनेको छ, यसलाई पनि पब्लिक गर्नुहोस् होइन। यो पब्लिक गरिसकेपछि अब डन गरिदिनुहोस् है। डन गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्याटेगोरी मागेको छ होइन। डिजिटल क्रिएटर राख्नु होला, डिजिटल क्रिएटर अलरेडी नै आइसक्छ होइन। किनभने अब हामीले भिडियो बनाउने भनेकै जति पनि हामीले फेसबुकमा भिडियो पोस्ट गर्छौँ अथवा कुनै कुराहरू पनि पोस्ट गर्छौँ त्यो डिजिटल अन्तर्गत पर्छ होइन। त्यसपछि डिजिटल क्रिएटर लगाइसकेका छौँ। अनि पर्सनल ब्लग राख्न सक्नुहुन्छ होइन। तपाईँले ब्लगिङ गर्नुहुन्छ पर्सनल ब्लग राख्नु होला। यदि टेक भिडियो मेरो जस्तै बनाउनुहुन्छ भने टेक राख्नु होला। त्यसपछि तपाईँले यहाँबाट नेक्स्ट गर्नु होला, आफ्नो क्याटेगोरी सेलेक्ट गर्नु होला। यदि तपाईँ कमेडी बनाउनुहुन्छ भने कमेडी सेलेक्ट गर्नु होला होइन। ब्लग गर्नुहुन्छ भने ब्लग गर्नु होला, मोटिभेसन गर्नुहुन्छ भने मोटिभेसनल स्पिकर गर्नु होला होइन। सो त्यसपछि तपाईँले नेक्स्ट गरिदिइसकेपछि गो टु your dashboard भनिसकेको छ है। यति गरिदिइसकेपछि अब तपाईँको गेट स्टार्टेड अनि त्यसपछि तपाईँको सम्पूर्ण सेटिङहरू मिलिसक्छ। हामीले यसमा केही सेटिङहरू मिलाउनु पनि पर्दैन, हामीले जति सेटिङहरू मिलाउनु थियो त्यो अगाडि नै मिलाइसकेका छौँ। अब हाम्रो यो मोनिटाइजेसनको लागि इलिजिबल भएको हो है।
यति भएर हाम्रो फेसबुक मोनिटाइज चाहिँ भएको होइन। धेरै साथीहरूले यो अन गर्ने बित्तिकै मेरो फेसबुक अब मोनिटाइजको लागि मोनिटाइज भइसक्यो, अब पैसा आउँछ भनेर सोध्छ होइन। यसरी चाहिँ तपाईँको पैसा आउँदैन। यसको लागि तपाईँले केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ analytics, content, community and monetization भनेको छ होइन। यहाँनिर मोनिटाइज भनेको छ। तपाईँले मोनिटाइजमा जानु होला। अब मोनिटाइजमा आइसकेपछि यहाँनिर टुल्सहरू देखाउँछ, पार्टनरसिप एड भनेको छ, कन्टेन्ट मोनिटाइजेसन स्टार। धेरै साथीहरूले यो स्टारलाई सेटअप गरेपछि होइन मेरो मोनिटाइज भयो पैसा आएन भन्छ। यो स्टार चाहिँ नि तपाईँको जबसम्म 500 फलोवर्स पुग्दैन, 500 फ्रेन्ड अथवा फलोवर्स पुग्दैन तबसम्म स्टारमा चाहिँ सेटअप आउँदैन होइन। यो 500 पुगिसकेपछि तपाईँको स्टारमा सेटअप आउँछ। स्टार सेटअप गर्ने बित्तिकै तपाईँको आउँदैन। स्टारमा कसैले तपाईँको भिडियोमा अथवा फोटोमा गिफ्ट गर्यो भने तपाईँ लाइभमा बस्नुहुन्छ, त्यस्तोमा गिफ्ट गर्यो भने तपाईँको स्टारबाट कमाइ हुने हो। सो अब हामी कुरा गरौँ कन्टेन्ट मोनिटाइजेसनको है। कन्टेन्ट मोनिटाइजेसन नै मेन हो साथीहरू। यसलाई हामीले इनेबल गर्न सक्यौँ, एक्टिभेट गर्न सक्यौँ भने हाम्रो फेसबुक फुल्ली मोनिटाइज हुन्छ। साथीहरू हामीले यसलाई मोनिटाइज गर्नुपर्ने सबमिट इन्ट्रेस्ट गरिदिउँ होइन, सबमिट इन्ट्रेस्ट गरेर सबमिट गरिदिउँ होइन। अब यो चाहिँ नि तपाईँले यसमा 10,000 फलोवर्स पुगाउनु पर्ने हुन्छ। जबसम्म तपाईँले 10,000 फलोवर्स पुगाउनु नै हुन्न तबसम्म फेसबुक मोनिटाइज नै हुँदैन होइन। अनि तपाईँको भ्युज पनि राम्रो गएको हुनु पर्यो। फेसबुकले तपाईँको धेरै कुराहरू हेर्छ, जस्तै भ्युज राम्रो गएको हुनुपर्छ, पर्फर्मेन्स, इङ्गेजमेन्ट हेर्छ होइन। तपाईँले अडियन्ससँग कतिको इन्ट्रेक्ट हुनुहुन्छ होइन, अडियन्सको कमेन्टको रिप्लाई गरिराख्नु होला, तपाईँ एक्टिभ भइराख्नुहोस्, डेली भिडियो अपलोड गर्नु होला। जबसम्म तपाईँले राम्रो राम्रो कन्टेन्टहरू अपलोड गर्नुहुन्न तबसम्म तपाईँको कुनै पनि भिडियो भाइरल हुँदैनन्। भिडियो अपलोड गर्नु होला, फोटो अपलोड गर्नु होला, स्टोरी पनि लगाइराख्नु होला। अनि तपाईँको फेसबुकले एक्टिभ क्रिएटर मान्छ होइन, तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल सजिलै दिन सक्छ। सो यसरी नै तपाईँले आफ्नो फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ। भिडियो मन परे भिडियोलाई लाइक गर्नु होला, साथीहरूमा सेयर गर्नु होला। यस्तै खालका कन्टेन्ट हेर्न चाहनुहुन्छ, अझै मैले फेसबुक सम्बन्धी अरू भिडियो पनि अपलोड गरिरहेको हुन्छु होइन। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है त।